दर्शकवृन्द, आज हामी एकदमै भाइरल लेडी जो प्रचण्डको दिशा पनि म्युजियममा राख्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको एकजना नेपाली कम्युनिस्ट पार्टीको नेत्री हुनुहुन्छ। उहाँलाई हामी केही समसामयिक राजनीति विषयमा कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, म कल्पना ओली। अनि भन्नुहोस् बरु हजुरको जिज्ञासा के हो?
तपाईँ आराम हुनुहुन्छ?
एकदम म आराम छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ?
अनि देशभरि निर्वाचन लागेको छ, के छ, केमा हाल्ने हो भोट?
अब देशमा निर्वाचन लागिरहेको बेला पनि नलागिरहेको बेला पनि हामी चाहिँ रातो तारा नै हो, होइन? रातो तारा हो, हामी माओवादी नै हो, जन्मजातदेखि माओवादी भएको मान्छे हो हामी। विचारधारा सधैँ माओवादी रहन्छ।
तारामा भोट हाल्ने माओवादी हो भन्नुहुन्छ, माओवादी सखा भइसक्यो, के माओवादी भन्नुहुन्छ र? बरु नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, प्रचण्ड भन्नुहोस्।
ठिक छ, सबैको यही छ जिज्ञासा, होइन? सबैले माओवादी सकिएको माओवादी सकिएको भन्ने कुरा हुन्छ नि।
सकाउनु भयो त प्रचण्डले।
माओवादी सकिनलाई सुन्नु न, मानव हजुरलाई हजुरको बाउले जन्माउनु भयो, हजुरको बाउको हजुरको नाम रामे राखिदिनु भयो, होइन? रामे राखिदिनु भयो जैसीले। अनि तपाईँको बाउ चाहिँ श्याम हुनुभयो, श्यामको छोरो रामे तपाईँ हो। तर मैले तपाईँको नाम फेरि काले गोरे राखिदिए पनि तपाईँ श्यामकै छोरा हो नि त, तपाईँ त कि फरक हो र? होइन? नाम मात्रै फरक हो, व्यक्ति त उही हो नि। अनि तपाईँलाई के भोलि अर्का फलानाको छोरा फरक व्यक्ति हो भनेर भन्न मिल्छ? त्यही भावनाले पार्टीमा नाम परिवर्तन हुन सक्छन्, व्यक्ति उही हो, विचार उही हो। व्यक्तिलाई र विचारलाई हेर्नुहोस्, नामतिर नहेर्नुहोस्।
त्यो नाम मात्रै भएन नि, माओवाद भनेको त सिद्धान्त हो नि त, एउटा विचार हो, धारा हो। अनि पुरै सिद्धान्तै छोड्नुभयो भन्ने कुरा हो क्या, नाममाको कुरा भएन यहाँ।
हामीले कुन मानेमा सिद्धान्त छोडेका छौँ, कुन मानेमा सिद्धान्त छोडेका छौँ हजुरहरूले एकचोटि हेर्नुहोस्। हाम्रा एजेन्डा, हाम्रा अघि जो थियो त्यही एजेन्डामा अगाडि बढिरहेका छौँ, कुनै सिद्धान्त हामीले छोडेका छैनौँ। बरु सबै अट्न सक्ने एउटा बलियो घर बनाएका छौँ, सबै अट्न सक्ने, ताकि यस्तो कसैले अटाउन सकेको छैन।
तपाईँले घर बनायौँ भनेर दाबी गर्दै हुनुहुन्छ, तर जनार्दन शर्मा माओवाद छोड्नुभयो भनेर पार्टी फुटेको तपाईँकै जिल्लाको नेताले भन्नुहुन्छ, विप्लवले पतन हुनुभयो भन्नुभएको छ, किरणले प्रचण्ड पतन हुनुभयो, आहुतिले पतन हुनुभयो भनेर आरोप लाउनु भएको छ। तपाईँ चाहिँ ठुलो घर बनायौँ भन्नुहुन्छ, कस्तो खालको ठुलो घर हो?
म हजुरलाई के भन्न चाहेँ भने छोटेले पत्याउ छोट्या, रैतीले पत्याउ मोख्या भन्ने थाहा छ उदाहरण, होइन? छोटेले छोटी पत्याउनुपर्छ अरे, छोटीले मलाई फलानाले राम्रो मान्यो भनेर हुन्न, म राम्रो छु कि छैन हजुरले भनिदिनुपर्छ। अनि रैती भने समाजले मोख्या छान्छ क्या, त्यसरी जनताले छानेर देखाउँछ पछि, होइन? त्यो फिल्डमा आउँदैछ, तपाईँहरू नआत्तिनुहोस्। मै हुँ भनेर अहिले त म त गरेर कसैको आवश्यक छैन, मेरो भनाइ है। फेरि कसैले पनि म हुँ भनेर दम्मता नगर्नुहोस्। जनार्दन शर्माजी पनि ठिक छ, उहाँ पनि नराम्रो मान्छे होइन नि त, राम्रो मान्छे हो। तर कसले बनाएको राम्रो? प्रचण्डले राम्रो बनाएको होइन। प्रचण्डसँगै हिँड्दा, उहाँसँगै जाँदा उहाँहरू कतिचोटि के के भइसक्नु भएको छ, गृहमन्त्रीबाट लिएर हेर्नुहोस् त, उहाँका पदभार गएर हेर्नुहोस् त कतिचोटि हुनुभएको छ। आफूले पाउँदासम्म म ठिक छु, जब आफूले पाइनँ भनेपछि म फुटेर जान्छु। हो, फुट्छन्, ड्यामेज भएको चिज नै फुट्ने हो क्या। जो चिज ड्यामेज हुन्छ नि त्यो चिज फुटेर जाने हो।
जो प्रचण्डसँग प्रश्न गर्दा बित्तिकै मान्छे अब ड्यामेज हुने भयो
फुट्ने भनेकै ड्यामेज चिज हो नि त, अरू राम्रो चिज फुट्छ? जो ड्यामेज हुन्छ त्यो चिज फुटेर जाने हो, फेरि नयाँ त्यहाँ उत्पादन हुन्छ।
भनेपछि जनार्दन शर्मा ड्यामेज भए
उहाँ मात्रैको कुरा होइनन्, जो घरबाट फुटेर जाने हुन्छ त्यो फुटेर गयो भने त काम लाग्छ त केही, फेर्ने भयो नि फेरि अर्को हो। त्यही हो कुरा।
भनेपछि प्रचण्डलाई रुकुम पूर्व पश्चिम दुवै ठाउँबाट हराउने भनेर जनार्दनले विभिन्न गठबन्धनहरू गरिरहनु भएको छ। के छ, जित्नुहुन्छ त प्रचण्डले? तपाईँले त भोट त तारामा हाल्छौँ भन्नुभयो, के छ सम्भावना?
जनार्दनले जित्नु होला नजित्नु होला त्यो अहिले मैले यहाँबाट बोलेर पनि हुँदैन।
प्रचण्डले
प्रचण्डले त नजित्ने भन्ने कुरै छ, के क्वेसन गर्दै हुनुहुन्छ तपाईँ? झ्याममा हानिदिउँ जस्तो क्या। प्रचण्डले नजितेर देश हुन्छ भने क्या? कसले जित्ने भन्नुभएको छ तपाईँले?
अनि हराउने भनेर लागेको छ, तपाईँ हामीलाई हान्ने?
यस्ता कुरा पनि गरेर हुन्छ, साध्य हुन्छ? प्रचण्ड बिना को छ यो देशमा? प्रचण्ड भनेको यो देशको को हो भन्ने कुरा तपाईँहरू अहिले मूल्याङ्कन नगर्नु होला।
तपाईँको लागि होला क्या प्रचण्ड, अरूको लागि त प्रचण्ड कुरा छैन नि।
मेरो अगाडि मात्रै होइन, लाखौँ करोडौँ जनताको अगाडि प्रचण्ड भनेको प्रचण्ड हो के। प्रचण्ड बिना देशै छैन यहाँ। छोड्नुहोस् अरू कुरा त।
प्रचण्डलाई विभिन्न आरोप लगाइरहेछ, तपाईँ ठुलो कुरो नगर्नुहोस् न।
प्रचण्डलाई लगाएको आरोप के हो भन्नुहोस् त ल।
हत्यारा भन्छन्, 17,000 मारेको भन्छन्।
कुटेर यहीँ धुलो पार्छु। 17,000 17,000 भन्ने मान्छेले मैले हजुरलाई भनिरहेको छु नि, 17,000को कुरा गर्दै गर्दा मेरा खारामा मेरा 3वटा दाईहरू, मेरै घरका, मेरा आफ्नै दाई मोहन ओली, तिरहन ओली, लालबहादुर ओली, मेरा दाई सहित मेरा घरको आँगनीमा रगतको कुलो बगेको। त्यति बेला कसको सरकार थियो? जानुहोस् त तपाईँ त्यहाँ गएर हेर्नुहोस्।
अनि मात्रै 17,000को ट्याग लाउनुहोस् के।
अनि ज्ञानबहादुर शाहीले सुन्नु भएको छ नि होइन, राजावादीहरूले ज्ञानबहादुर शाहीले खालि संसदमा पनि हत्यारै हत्यारा भन्नुभयो, तपाईँले सुन्नुभयो होला।
झ्याम क्या झ्याम, फुट्ने जस्तो शब्द नबोल्नुहोस् तपाईँहरू। यो ज्ञाने चोर, यो ज्ञाने चोर उही हामीले ल्याएको लोकतान्त्रिकमा आएर बोलिरहेछ, ठुला कुरा गर्ने त्यसले, त्यसलाई मन पर्दैन भने हामीले ल्याएको एजेन्डा मन पर्दैन भने बस्ने नि कुनामा गएर। किन आउनु खोज्या फिल्डमा, किन हुनु खोज्या जनप्रतिनिधि? कसको योजना हो त्यो? हिजो अस्ति आन्दोलनमा लड्दै गर्दा मर्दै गर्दा 2056 अरे 2052देखिको जो जनआन्दोलन चल्यो, त्यो जनआन्दोलनमा घुइयाहरू भित्र लुकेका घुइयाहरू आज आएर बाहिर आएर फ्याउ फ्याउ गर्ने हुन्छ। दम देखाउनु पऱ्यो नि, दम को छ दमदार? प्रचण्डको जस्तो, प्रचण्डको घरको मान्छेहरू। ल हजुरले
प्रचण्डलाई आरोप पनि छ नि, घर परिवार आफ्नो नाति बुहारी सबै बनायो भन्ने आरोप छ। तपाईँ चाहिँ खालि प्रचण्डको मात्रै गुणगान गाउनुहुन्छ क्या?
ल एक त सुन्नुहोस् मेरो बारेमा हो, त्यो बारेमा पनि म भन्छु। प्रचण्डकै घरकै भन्ने छ नि मान्छेहरूलाई, प्रचण्डकै घरकै लागि हजुरलाई एउटा उदाहरण दिएँ। हजुरहरू घरको चार भाइ छोरा हुनुहुन्छ, चार भाइ छोरा तपाईँहरू जापान जानुभयो, चारका चारै जापान जानुभयो, महिनामा एउटाले 5 लाख कमाउनु भयो भनेपछि महिनामा तपाईँहरूको 20-25 लाख भयो चार भाइको हो। मेरो छोरा घरमा छ, चार भाइ छोरा मेरा पनि थियो, घरमै छन्। तपाईँहरू त्यहाँ जापानबाट कमाएर चार भाइले ल्याएको पैसा देखेर आहा यसले कमाएर ल्यायो भनेर मैले डाहा गर्ने, तपाईँले दुःख गर्नुभयो नि त्यहाँ, तपाईँले दुःख गर्नुभयो कि नै? त्यस्तै हिजो प्रचण्डका सम्पूर्ण परिवारहरू भूमिगत हुने बेला तपाईँ हामी सबै भूमिगत थियौँ, थिएनौँ नि? हो, जो मान्छे गयो नि फिल्डमा,
भनेपछि जसले लड्यो त्यसैले खानुपर्छ भन्ने तपाईँको मान्ने, तर जीवनभरि खानुपर्छ भन्ने त होइन होला नि त।
तेरिका हो नि त केरा, जीवनभरिका कुरै छैन नि यहाँ। तपाईँहरू अध्यक्ष भएको त्योभन्दा दमदार ल्याउन सक्नुहुन्छ तपाईँहरू?
प्रचण्ड अध्यक्ष भएको कति वर्ष भयो, कति वर्ष भयो, कतिचोटि प्रधानमन्त्री बन्नुभयो?
वर्ष बाचुन्जेल हो, उहाँ बाचुन्जेल हो, बाँच्दासम्म। तपाईँ हेर्नु न हो भाइ, तपाईँ के कुरा गरिरहनु भएको छ लाजामना कुरा क्या?
तपाईँ चाहिँ सधैँ प्रचण्डको गु पनि राम्रो भन्ने मान्छे हो, हुन त
72 वर्षको मान्छे, 72 वर्षका उमेरको मान्छे ल हेर्नुहोस्, भर्खरका लक्का जवानभन्दा कति हिँड्नुहुन्छ उहाँ प्रचण्ड, हेर्नुहोस् त, दम छ
हिँडेर मात्रै हुन्छ, देश बनाउनलाई हिँडेर कहाँ पुगिन्छ
तेरिका कहाँ पुगिन्छ होइन? हिँडेर सपना बोकेर हिँडेको मान्छे हो, सपना बोकेर पैदल हिँडेको होइन, सपना बोकेर 72 वर्षको उमेरमा पनि कति सपना बोकेर हिँडेको छ, त्यहीमा पनि स्वास्थ्य अवस्था पनि हेर्नु न भने
भने तपाईँले प्रचण्ड भन्दा कसैले गाली गर्दा पनि तपाईँले रिस उठ्छ, पिटौँ पिटौँ लाग्छ है, धन्नै मलाई पिट्नु भएन।
मलाई त पिट्नु होइन, पिट्नै मन लाग्छ, तर कसैको चित्त बुझ्ला नबुझ्ला है। यस्तो कुरा समाजमा जहाँ जता जे भए पनि सबैको नजरमा सबै राम्रो हुँदैन यहाँ, हुन्छ? तपाईँ पनि त कसैको नजरमा गिर्नु भयो होला नि, हो। त्यही भएको हुनाले सबैको नजरमा प्रचण्ड राम्रो पनि नहुन सक्लान्, सबैको नजरमा के अरे यो जनार्दन पनि राम्रो नहुन सक्लान्, सबैको नजरमा विप्लव पनि राम्रो नहुन सक्ला। भने नि मैले आफ्नो आफ्नो नजर हुन्छ क्या हेर्ने, यो नजर होइन, दृश्य र दृष्टि यति हो फरक। दृश्य के हो, हाम्रो दृष्टिले के हेरिरहेछ, फरक भनेको यति हो, अरू केही पनि होइन। प्रचण्ड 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 बराबर माइको लाल झ्यापे यहाँ कोही आउन सक्दैन क्या, चुप लागेर बसेको हुन्छ अरूहरू।
तपाईँलाई थाहा छैन भने अहिले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, रवि लामिछानेहरू प्रचण्ड तारालाई पत्ता साफ गर्ने भनेर लागिरहेछन्। तपाईँ चाहिँ प्रचण्ड बाहेक कोही छैन भन्नुहुन्छ। बालेन शाह उता प्रधानमन्त्रीको उम्मेदवार भएर झापा 5बाट उठिसके, अनि तपाईँलाई थाहा छैन, सामाजिक सञ्जाल हेर्नुहुन्न, कहाँ हुनुहुन्छ तपाईँ?
त्यो कुरा सुन्नुहोस् के भाइ, त्यो कुरा सुन्नुहोस्। छोरो पाउने कहिले कहिले, भोटो सिउने अहिले होइन। अब छोरो जन्मिने हो कि होइन थाहा छैन, भोटो पहिल्यै सिसक्नुभयो कि उहाँले प्रधानमन्त्री म भनेर। प्रधानमन्त्री घोषणा आफैले गर्ने हो कि जनताले गर्ने हो भने क्या? त्यो ठिक छ, ल जनताले पछि घोषणा गर्यो भने नि ओके राम्रो छ त, राम प्रचण्ड त्यो सुन्नु न, अनि त कुरा गरिरहेको छु, छोरो जन्मेको छैन, भोटि सिलाएर राखिसके क्या यो।
रवि लामिछानेले त मन्त्री पनि बाँडिसक्नुभयो, जित्ने रे त, दुई तिहाई ल्याउने रे,
बाछो पछ्यौर्या और्या अघि उर्या क्या, बाछो पर आउँदैछ और्या ऊ वारी भेटिन्छ। यो भनेको चाहिँ आफै अनुमान गर्नुहोस् तपाईँहरू, के हो यो? यस्तो हुन सक्दै सक्दैन, मेरो विचार हुन सक्दैन। तर मान्छे उहाँहरूलाई नराम्रो भन्दिनँ है म फेरि। रवि, हर्क, बाल्यान, गोपी हिमाल, रेणु दाहाल जे होस्, मैले अरूलाई नाम छुटाउन भुल्या होला, राम्रा मान्छेहरू हुनुहुन्छ। तर को भनेपछि हाम्रा उसले प्रचण्डले ल्याएका एजेन्डाबाट जन्मिएर गएका फुलहरू हुन् नि, गणतान्त्रिक फुल, एकदम एकदम गणतन्त्रबाट फुलेका फुलहरू हुन्।
गणतन्त्रका फुलहरू भन्नुभयो, तर प्रचण्डलाई नै गाली गरिरहेछन् के उनीहरूले, थाहा छ नि तपाईँलाई।
मान्छे सुन्नु न, मैले भनिरहेको छु न, मान्छेले बुझ्दैन क्या। जबसम्म मान्छे जिउँदो हुन्छ नि तबसम्म हामी मानवको जाति नै यस्तै हो क्या। भन्छ मान्छेले उखान गर्छ नि, चार गोरेलाई गुण लायो भने दुध दिन्छ गरे, गाबुभरि दुध खान पाइन्छ। दुई गोरेलाई गुण लायो भनेपछि दोष दिन्छ क्या। त्यही भएर हाम्रो दुई गोरेको जात, हामी मान्छेको जात दोष दिने भन्दा अर्को जानेको जात होइन हाम्रो। सबैका कुरा म पनि अर्कोलाई दोष दिने, अर्कोले मलाई दोष दिने, यो हाम्रो मानव जातिभरिमा यही हो, दोष दिया दिए हुने। तर समग्रमा भन्नुपर्दा प्रचण्डलाई जति नै अहिले जे जे भन्नुहोस्, प्रचण्डको इतिहास मरेपछि मैले तपाईँलाई भनिरहेको छु नि, जिउँदो छँदा तपाईँहरूलाई ठिक छ प्रचण्ड नराम्रो हो यो हो भन्नुहोस्, प्रचण्ड मरेपछि प्रचण्डको इतिहास पल्टाएर हेर्ने मान्छे अबदेखि जन्मिएका मात्रै होइन, 7 पुस्तापछि जन्मिनेले पनि इतिहास पल्टाएर हेर्छन् क्या। प्रचण्ड जस्तो मान्छे 20औं पुस्तापछि पनि जन्मिँदैन।
तपाईँले भृकुटी मण्डपको एउटा कार्यक्रममा एउटा प्रसङ्ग जोड्नु भएको थियो, प्रचण्डको इतिहास लामो छ, प्रचण्डले नेपालका लागि युद्ध गरेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले त्यही बेलामा प्रचण्डको गु पनि म्युजियममा राख्नुपर्छ भनेर भन्नुभएको थियो, त्यसको प्रसङ्ग के हो खासमा? जनताले धेरै गाली गरेका छन् तपाईँलाई,
सुन्नु न, त्यो कुरा यस्तो कुरा के हो भने होइन, भनाइ र बुझाइमा फरक पर्छ, सुनाइ र भनाइको फरक पर्न सक्छ। त्यही भावनाले दिशा खाने र दिशा बास मान्ने कतै पनि छैन। कृपया तपाईँहरू दर्शकहरूलाई म यहाँबाट गलत बोलेको भए माफी चाहन्छु है। हजुरहरूले माफी त दिन सक्नुहुन्छ होला नि, तर त्यो मेरो मिस्टेक होइन, बोलाइमा मात्रै सुनाइमा मिस्टेक हुनसक्छ र तपाईँले राख्ने कुरामा पनि मिस्टेक भयो, यस्तरी कुटेर फालिदिन्छु म फेरि। अनि त्यसपछि बरु के हो मैले भन्न खोजेको सुन्नु न, मैले भन्न खोजेको कुरा के थियो भने हाम्रो जो पुडिङको दिशा प्लास्टिकमा राखेर जहाँ गए पनि दिशा जहाँ गए पनि फिर्ता गरेर जहाँ छ उहीँ लिन्छ नि।
तपाईँ मिडियामाथि हात उठाउने, तपाईँ प्रचण्डलाई पुटिनसँग दाँच्ने आजको दिनमा नेपाल कुन हो, रसिया कुन हो?
कोसँग दान्नुहुन्छ तपाईँ? तपाईँ रसियाको कुरा नगर्नुहोस् के, नेपालको मात्रै रसियाको मात्रै होइन, विश्वकै नेता भनेको प्रचण्ड हुन्। तपाईँ यो कुरामा ढुक्क हुनुहोस् न।
त्यस कारणले पुटिनसँग जोड्नुभयो।
एकदम एकदम पुटिनभन्दा प्रचण्डलाई तलको त तपाईँहरू सपना पनि खै कसरी देख्नुहुन्छ? मलाई त यो कुरा अनौठो पनि लाग्छ। कसरी सपना देख्न सक्नुहुन्छ तपाईँहरू?
भनेपछि पुटिनले चाहिँ त्यो दिशा पिसा बोकेर लाग्छन्, प्रचण्ड पनि त्यस्तै
बोकेर लान्छन्। सेम त्यही हो, सेम सेम पुटिन जतिको क्षमतावान भएको नेता भनेको नेपालमा प्रचण्ड। तपाईँ आफै भन्नु न, ठुलो पार्टी भए पनि प्रचण्डले नै अगाडि हुन्छ, चाहे सानो पार्टी भए पनि प्रचण्ड नै जानुपर्छ अगाडि। ल आफै तपाईँ भन्नुहोस् त, बुद्धि कसको, क्षमता कसको? भन्छ नि मान्छेले 2 सिटे 4 सिटे 8 सिटे 12 सिटे छेपारो, तेरी छेपारो छेपारो के हो छेपारो भने?
छेपारो भन्छन्, छेपारो। नेपाली समाजमा धेरैवटा फेरिराख्ने पार्टी फेर्ने, यता गठबन्धन उता गठबन्धन, तपाईँ चाहिँ बुद्धिमानी भन्नुहुन्छ, समाजमा छेपारोको आरोप छ।
छेपारोको आरोप मैले भनिरहेको छु नि तपाईँलाई, सुन्नु न एकचोटि। गठबन्धन नगरेको को छ? कुन पार्टी छ गठबन्धन नगरेको? अरूलाई गएर भन्नु न छेपारो। आवश्यकता अनुसार उसलाई त छेपारो भएकै त छन् सबै, नभएको छ कोही? आवश्यकता अनुसार हिजो अस्ति भनिरहेको छु नि, हिजो अस्ति जुन बेला टाउको मूल्य तोकिँदा पनि नहटबटाएको, नडराएको, नझुकेको प्रचण्ड जाब झ्याक्नेहरूले छेपारो भन्दैमा झुक्ने हुन्छ भने क्या? त यस्ता झ्याक्ने कुराहरू गरेको तपाईँले छेपारो भन्दैमा झुक्ने हुन्छ हामी भन्न दिनु न।
केपी शर्मा ओलीले त यही आरोप लगाइरहनु भएको छ सधैँ,
लोकतन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्र, लोकतन्त्रमा यही भन्न पाउनुपर्छ भनेर ल्याएको लोकतन्त्र हो, भन्न दिनुहोस्। हामी त सहेर बसेका छौँ नि त।
सबैलाई मुख छाड्नलाई चाहिँ लोकतन्त्र ल्याउनु भएछ तपाईँले।
होइन भने राजाको शासन यति बेला थियो भने तपाईँहरू त्यो बोल्दै गर्दा कहाँ हुनुहुन्थ्यो? एकचोटि त्यो इतिहासमा हामी त्यहाँ त्यति बेला थिएनौँ होला। हाम्रा बाबुबाजालाई त सोध्न सकिन्छ नि, के थियो त्यति बेलाको शासन? बोल्न पाउँथ्यो, भन्न पाउँथ्यो, यसरी गाली गलौज गर्न पाउँथ्यो? अहिले पनि ल, अहिले पनि प्रचण्डलाई गाली कतिले गरेका छन्, केपीलाई गाली कतिले गरेका छन्, शेरबहादुरलाई गाली कतिले गरेका छन्? गाली नपाउने नेता त कोही छैनन् नि, होइन? नेता भनेको एक ठाउँ ताली, अर्को ठाउँ गाली, अवश्य यही नै पाउने हो कि त्योभन्दा पाउने केही होइन। ताली र गाली दुईवटा चिज हुन्। यो हुँदै गर्दा तपाईँलाई मैले के भन्न चाहेँ भने प्रचण्डलाई गाली गरेका व्यक्तिलाई प्रचण्डले त यसो त उसो भनेर नराम्रो कोही भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? कोही कसैको विद्रोह गरेर देख्नुभयो? बालेनलाई पनि प्रचण्डले केही भन्नु भएन, रविलाई केही भन्नु भएन, गोपी हमाल, हर्क साम्पाङ यिनी कसैलाई केही भन्नु भएको छैन। बरु लोकतन्त्रले फलाएका फुलहरू हुन्, तपाईँहरू फुल्नुहोस्, झकमकाउनुहोस्, सपोर्ट गर्नुभएको छ। तर अरू पार्टीहरूले हेर्नुहोस् त, खुट्टा तानेर राम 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 बार बार रवि जेल हाला, रवि जेल हाला, हलानो फलानो, के हो यो झ्याक्नेहरू? अनि प्रचण्ड जति क्षमता भएको, बुद्धि विवेक भएको फेरि अरूसँग तुलना गर्न मिल्छ तपाईँहरूले? कसरी तुलना गर्नुभयो तपाईँहरूले?
भनेपछि नेपालमा प्रचण्डसँग तुलना कसैसँग पनि हुँदैन।
कसैलाई प्रचण्डसँग तुलना गर्नै मिल्दैन। कहाँ कहाँ हिरा, कहाँ कहाँ किरा क्या? हिरा र किरामा रात दिनको फरक छ। हजुरहरूले यसो क्वेसन नगर्नुहोस्। प्रचण्ड भनेको हिरा, अरू भनेको किरा।
यो नेपालमा प्रचण्ड बाहेक अरू मान्छै छैन। त्यसो तपाईँको नजरमा हिरा भन्नुभयो नि, अरूलाई किरा भन्नुभयो।
मान्छे छैन भन्न खोजेको होइन मैले, मान्छे छैन भन्न खोजेको होइन।
केपी शर्मा ओली देख्नु भएको छ अहिले यत्रो देशमा चार चारचोटि प्रधानमन्त्री हुनुभयो, भर्खरै मात्रै झन्डै 80% ल्याएर के अरे पार्टीको अध्यक्ष हुनुभएको छ। तपाईँलाई थाहा छैन नेताहरू? बालेन शाह अहिले प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, गगन थापाको त थाहै छैन तपाईँलाई, गगन थापा भर्खरै सभापति भएको छन्।
म भनिरहेको छु त हजुरलाई, सुन्नु न, म भनिरहेको छु नि त हजुरलाई। ओके ठिक छ, यो सबै जे जे भएको छ लोकतन्त्रबाट आएको नीति विधि विधानमा गएर भइरहेछ हो। यही नीति विधिबाट भएको छ कि छैन ल भन्नुहोस् तपाईँ। के यो राजा ल्याएको विधि हो र? राजा चाहिन्छ भन्नेहरूलाई पनि म के भन्छु भने राजा चाहिन्छ भनेर आन्दोलन गर्छन् नि साथीहरूले, ठिक छ राजा चाहिन्छ, ल म पनि राजा स्वीकार्छु। अहिले राजा म भएँ भने, म बितेँ भने फेरि मेरै छोरो हुनुपर्ने सिद्धान्त तपाईँलाई सही छ?
राजा हुने हो भने जनताले छानेको राजा ल्याउन त, अनि त्यो गइसकेपछि फेरि अर्को ल्याऊ। किन वंशजको आधारमा राजा बनाउने? के वंशजको आधारमा राजा बनाउन पाइएन नि त। राजै राख्ने हो भने नि ओके छ, कामीको छोरा आओस्, ढोलीको छोरा आओस्, कोही महिला आओस्, पुरुष आओस्, दलित आओस्, जहाँको सुकै आओस्, भोटिङ गर्छ, भोटिङबाट चुनेर जान्छ, बनाउँछ राजा। तर वंशजको आधारमा राजा मान्ने साथीहरूले पनि यो कुरा सही छैन मेरो लागि। ठिक छ, आफ्नो आफ्नो इच्छा हुन् राख्न पाइयो होइन, सबैलाई प्रचण्डै मन पराउनुपर्छ भन्ने पनि छैन, सबैलाई राजा मनपर्छ भन्ने पनि छैन, सबैलाई अरू विप्लवहरू मनपर्छ भन्ने पनि छैन। जे होस् आफ्ना आफ्ना तर्क, आफ्ना आफ्ना विचार हुन्छन्। त्यही भएको हुनाले मेरो भनाइ चाहिँ
ठिक छ, तपाईँको कुरा हामीले बुझ्यौँ, आम जनताले पनि बुझ्नु भएको छ। अब तपाईँ त एउटा राजनीतिक प्रणाली हो, के लाग्छ तपाईँले झापा 5मा केपी शर्मा ओलीलाई बालेन शाहलाई हराएर अब बालेन शाह प्रधानमन्त्री होला नि? ठ्याक्कै यही विषय मात्रै बोल्नुहोस्, अन्त नजोड्नुहोस्।
तपाईँहरूलाई मैले भन्न खोजेको झापामा दुईजना मात्रै जनप्रतिनिधिहरू उठ्नु भएको छ त्यहाँबाट, दुईजना मात्रै छ त्यहाँ।
अहिलेको इपिसेन्टर हो नि त, ठुला ठुला उम्मेदवारहरू हुनुहुन्छ नि त।
त्यहाँ रञ्जितलाई देख्नु भएन तपाईँहरूले? सुन्नुहोस् तपाईँ, नपत्या पातले गुवाउँछ, बुझ्नु भएको छ छैन यो कुरा? जब पात पत्या हुन्न नि मान्छेले, त्यो बेला त्यो पात छु भन्दा हग्या हुन्छ अरे क्या, नपत्या पातले गुवाउँछ। तपाईँहरू बालेन केपी भनिरहनु भएको छ नि, दुईटातिर नजर छ, लास्टमा त्यहाँ आउने भनेको रञ्जित।
के रञ्जितले जित्छन्?
तेरिका तपाईँका कुरा पनि पर्खिनु न, ठिक छ, नपत्या पनि के छ त, पछि आउने छ त नतिजा, इक्जाम दिँदैछन् टोलीहरू, नतिजा आउँदैछ, हेरौँ न तपाईँ, हामी नतिजा हेर्न बाँकी छ।
रञ्जितलाई त त्यहाँ कसैले पत्याएकै छैन।
ठिक छ, तर सबै नतिजा राम्रो आउँछ भन्ने पनि छैन फेरि।
बालेन शाहलाई तपाईँले देख्नु भएको छैन, देशभरि जहाँ जहाँ गयो त्यही मानवको मानव सागर छ। तपाईँले बालेनलाई जित्न सक्छन्, रञ्जित तामाङले के कुरा गर्नुभयो?
तपाईँ पनि यस्तो हो क्या, बालेन भनेको केमा पर्फेक्ट मान्छे भने स्टाटस, बालेन भनेको स्टाटसमा बुद्धिजीवी भएको मान्छे, त्यही हो, त्यो स्टाटसमा बुद्धिजीवी भएको मान्छे बालेन।
स्ट्याटस लेख्ने मान्छे बालेन,
अनि त्यसपछि अब रवि पनि, उहाँहरू पनि नराम्रो भन्न मिलेन। अब सहकारीतिर गइसकेपछि मान्छेले अब सत्य ला होलान् असत्य ला होलान्, त्यो कुरा पनि अब उसमा छ होइन, अदालत प्रक्रियामा छ, अब त्यो आरोप पनि हुन सक्ला। हुन त म एकचोटि भन्छु कि रविले के खाएको छ क्या बिचराले, के खाएको छ रविले र बार बार जेल हाल्नुपर्ने क्या? तिनीहरू शेरबहादुरहरूका केपीहरूका घरमा पैसा जल्दा तिनीहरू भ्रष्टाचारीहरूलाई त खै त जेल हाले, तिनीहरूलाई जेल हाले खोइ, तिनीहरूका घरभित्र पैसाको भण्डार
तपाईँकै अध्यक्ष घरभित्र पनि छ भन्ने छ त।
अहिले ल त निकाल्नु, त्यो पनि कारवाही गरौँ छ भने उहाँले त आफै पनि सक्नु भएको छ, 8-10 लाख सबैको घरमा हुन्छ, ल त्योभन्दा बढी देखाउनु न त कहाँ छ, हो कि होइन? ल भन्नुहोस् त। उनीहरूको घरबाट भण्डार झिकेर लिँदा उनीहरूलाई चाहिँ जेल नेल केही नहुनुपर्ने। अनि पर्चन अरे उहाँहरूलाई केपीहरूलाई ल तपाईँहरू आइदिनुहोस् न, घटनाबारे तपाईँहरूले यहाँ कुरा दिन आउनुहोस् भन्दै गर्दा आउन नमान्ने को हो उहाँहरू? उहाँहरूले जे भने पनि चल्ने हो नेपाल, जे भने पनि।
तपाईँको च्यालेन्ज हो त्यसो त उहाँहरूलाई।
च्यालेन्जको कुरै भएन या। ओली वंशको लाज मर्नु भयो क्या यो हाम्रा ओली बाले त, बा हाम्रा हुन् केपी बा होइन, यो ओली वंशकै बेइज्जत भयो।
अनि सबै नेताले त अलिअलि पैसा राख्छन् भन्छ त मान्छे।
म ओली वंशको बेइज्जत भन्छु सिधा, किनभने चाहिँ यो अराजकता।
तपाईँ पनि ओली नै हो क्या?
म ओली मेरो बाउ हो त, केपी त भनिरहेको छु त मेरो बाउ।
अनि आफ्नो बाउलाई यसरी गाली गर्न मिल्छ?
अन्त बाउलाई गाली गर्दा रिस उठायो, आमाले उठाउने कुरा हो, बाँकी त अरू तपाईँहरू रिस उठाउनु पर्दैन, तपाईँहरू रिस नउठाउनुहोस् होइन, अब आमालाई थाहा हुन्छ त्यो कुरा। तर बाउको अहमता बढी भयो क्या। ठिक छ, अरू कुरा राम्रो हो, बाउ पनि बुद्धिजीवी राम्रो मान्छे हुनुहुन्छ, नराम्रो होइन क्या। 8 फेल भए पनि हामी जस्तै 2 फेल भए त उहाँ पनि, हामी पनि 2 सुन पऱ्यो, उहाँले 8 सुन पऱ्यो भनेपछि बराबर पढाइ लेखाइमा उहाँहरूको हामीहरूको केही छैन।
बराबर पढ्नु
तर अहमता जो हो नि त नि, अहमताबाट कहिल्यै पनि देशलाई शान्तितिर लगिँदैन क्या। तपाईँ आफै हेर्नु न, यति बेला जेनजी आन्दोलनमा मान्छेहरू, ल मैले कहाँनिर क्वेसन गर्न चाहन्छु भने 17,000 मारे प्रचण्डले भन्छन् नि, त्यहाँ घरबाट मात्रै सबै जनप्रतिनिधि भयो भन्छन् नि, त्यो भन्नेहरूले म कहाँ हेर भन्छु भने अरू कुरा छोडौँ, जनयुद्ध भनेको के हो, जनयुद्ध कसरी भएको थियो, त्यसमा चाहिने शक्ति, साहस, आँट, बहुमत के के चाहिन्थ्यो, त्यो कुरा कसैले हामीले बुझाएको छैन, छोडिदिउँ। भर्खरै जेनजी आन्दोलन तपाईँ हाम्रो आँखाले देखाएको छ नि, देखे देखेन? त्यति बेला तपाईँ हामी बिरामी भएर हस्पिटलमा बसेका मान्छेलाई एउटा बिस्कुटको प्याकेट लगेर जान सक्यौँ सकेनौँ? ल तपाईँहरू दर्शकहरू सबैले भन्नुहोस्, पानी लिएर जान सक्ने को गयौँ, बिस्कुट लिएर को जान सक्ने भयो? डरले ल अब मरिन्छ भनेर घरभित्र ननिस्केर, सायद दिशा गर्न पनि टोयलेट बाहिर थियो भनेपछि बाहिर पनि पुगेन होला के मुलुक दुनियाँ। त्यो स्थितिमा डराउने मुलुक दुनियाँ, अनि 52 सालको जनआन्दोलन चाहिँ सामान्य मानिदिने? ओहो हो मेरा बाबै, सजिलो थियो?
यो जेनजी आन्दोलनभन्दा खतरा थियो।
खतरा यस्ता झ्याक्ने आन्दोलन हुन्। के हो यो जेनजी आन्दोलन? जेनजीहरूलाई बिचरा यति बेला यिनीहरूले यो देशका अहमतामा बसेका नेताहरूले जुधाएर जेनजीहरूलाई आफ्नो अस्तित्व गुमाउन लगाए, जिउ गुमाए, धेरै महिलाहरू ऊ भयो नि त, छोरा गुमाए कसैले, कसैले श्रीमान गुमाए, कसैले केही गुमाए। यो एउटा आन्दोलन गर्दै भयो हो नि त, होइन? अब यो कसलाई जोड्नुहुन्छ तपाईँ? यति बेला भएका जो जेनजी आन्दोलनमा मरेका मान्छेहरूलाई जिम्मा कसले लिने? ल तपाईँ भन्नुहोस् त, कि केपीलाई जिम्मा दिनुहोस् कि शेरबहादुरलाई दिनुहोस्? होइन भने तपाईँलाई पनि ज्याम हान्न नपरोस् है, जिम्मा दिनुहोस्। यति बेला को थियो सरकारमा?
त्यो त जिम्मा लिनु पर्यो नि त, बालेन शाहलाई जिम्मा लिने भन्ने पनि छ नि त मान्छेहरू।
तपाईँले दिनु, तपाईँहरूले दिनुहोस् जिम्मा। यति बेला जेनजी आन्दोलनमा मरेका युवाहरूको जिम्मा कसले लिने हो?
प्रचण्डको भित्री खेल थियो भन्ने आरोप छ जेनजी आन्दोलनमा।
भित्री खेल्थ्यो भने बाहिर ल्याउनु न, बाहिर ल्याउनु न, भित्री किन राख्नुहुन्छ? बाहिर ल्याउनुहोस्, कहाँनिर छ
भित्री खेल प्रचण्डले गर्दा यो जेनजी आन्दोलन भयो, सारा घरहरू भत्क्यो भन्ने छ क्या।
यो कुनै? बरु यो प्रचण्डले गर्दा बरु जेनजीका एजेन्टहरू पहिल्यैदेखि ल्याउनु भएको छ, यो चाहिँ सही छ। जेनजीले जे माग उठाउनु भएको छ यो माग प्रचण्डले 52 सालदेखि नै उठाएर आउनु भएको छ, यो कुरामा चाहिँ सही हो। तर यो जिम्मा तपाईँहरूले दिन लगाउनुहोस्, कसले लिने? यो लिन लगाउनुहोस्, होइन भने आजदेखि प्रचण्डलाई 17,000को ट्याग लाउनु भयो नि, मैले भनिदिएको छु फेरि तपाईँलाई।
तपाईँ भन्नुहोस् न त, कसले लिने, के गर्नुहुन्छ तपाईँ?
के गर्नुहुन्छ होइन, म तपाईँलाई कुटिदिन्छु, तपाईँलाई म कुटिदिन्छु, गुन्डा होइन, म एउटा शहीद परिवारको बहिनी हो, शहीद परिवारको छोरी हो।
तपाईँ गुन्डा हो?
मलाई रिस उम्लेर आउँछ, भकभक भएर आउँछ। मेरो दाइ मेरो भाइ घरमा बसेको न कुनै पार्टी न कुनै केही, म पनि कुनै पार्टी केही होइन।
तत्कालीन शाही सेनाले तपाईँको परिवारलाई गोली हानेको होइन त? एकचोटि हामी यता पनि जाउँ न, के हो तपाईँले बारम्बार जोड्नु भएको छ, हाम्रा भाइ छोराहरू शहीद भयो भन्नुभएको छ, के थियो त्यो स्थिति?
2056 हो सुन्नुहोस्, बारम्बार जोडेको छु।
एकचोटि अब तपाईँ अब अलिकति बढी उत्तेजनामा आउनुभयो, बढी रिसाउनु भयो, के रहेछ अलि सुनाउ न, दर्शकहरूलाई पनि सुनाऊ।
त्यही त त्यो कुरा के भने 2056 फागुन 10 खाराकाण्ड भनेपछि थाहा नहुने भनेको कमै मात्रालाई होला, हो कि होइन? सबैलाई थाहा छ। 56 फागुन 10 कसको सरकार थियो तपाईँहरू त्यहाँ गएर हेर्नुहोस्। मेरा दाईहरू 17-18 वर्ष उमेरका मात्रै छन् होइन, 17-18 वर्षबाट लगेर 25 वर्षसम्मका थिए। उनीहरू न कुनै पार्टीमा आबद्ध थिए न कतै केही थिए। मेरो ठुला बुवा चाहिँ त्रिभुवन ओली बरु काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो होइन, ठुला बुवा हुनुहुन्थ्यो। त्यो भइसकेपछि मेरो बुवाहरू पनि काङ्ग्रेसकै सपोर्ट गरेर हिँड्ने मान्छे हो। तर मेरा दाईहरू त कलिला भर्खर 19 वर्षका र 22 वर्षका भन्ने कुरा त उनीहरू त ग्वाला गएर भर्खर गाई भैँसी बाँधेर मालामा गाई भैँसी बाँध्दै गर्दा समातेर आँगनको ढिकमा लिएर सिधा गर भनेर गोली ठोक्ने शासन भनेको कसले गरे हो के? तपाईँहरू 17,000 भन्दै गर्दा तपाईँ त्यहाँ त हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् कि एकचोटि। मेरो दाईहरू आज बरु जेलमा गएको भए आउँथ्यो होला, मेरो दाईहरू बरु कतै भूमिगत भएको भए आउँछन् कि भनेर आश पलाउँथ्यो होला हामीलाई। भर्खर बिहे गरेको एक वर्षमै मेरो भाउजूको सिन्दुर पुछिँदा, मेरो आमा बुवाको छोरो गुम्दा, त्यसपछि छोरो गुमिसकेपछि पछि बुहारी पनि गुम्दा, अनि त्यसपछि अर्को छोरो गुम्दा, अर्को बुहारी गुम्दा, परिवार गुम्दै जाँदा मेरो आमा बुवालाई खुसी मिल्यो होला, खुसी छ होला। त्यही भएर म भन्न चाहन्छु, त्यस कारणले गर्दा म प्रचण्डलाई गल्ती लाउन चाहन्न। त्यति बेला पनि त्यसको सरकार भएर त्यहाँ गएको भए मैले एउटा कुरा भन्न सक्थेँ, सोच्न सक्थेँ। त्यति बेला मान्छे मेरो बुवाहरू सबै काङ्ग्रेसकै, उही काङ्ग्रेसको सरकार, उही काङ्ग्रेसको सरकारको मान्छेहरू गएर तानेर घरभित्र आँगनमा लिएर गोली ठोकेर मार्ने अनि त्यस्ता अपराधी झ्याक्ने सरकारलाई चाहिँ हामी सही गर्यो भनेर हिँड्ने, म चाहिँ हिँड्दिनँ, म हिँड्दिनँ, म हिँड्दिनँ। हिँड्नु होला, आफ्नो आफ्नो विचार हुन्छ सबैको। मैले उहाँहरूलाई कहिले पनि स्वीकार्न सक्दिनँ। म मेरा दाईहरूको रगतले हामीलाई अझै पनि भकभक पोल्छ।
ओके, अन्तमा हामी छौँ। तपाईँले निकै शहीदहरूको परिवर्तनले लोकतान्त्रिक गणतन्त्र आयो, यही गणतन्त्रमा सबैले बोल्न पाएका छन् भन्ने प्रसङ्ग जोड्नुभयो। यस्तो सरणी नै छ देशभरि। अहिले मानिसहरू यद्यपि राजाका के अरे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि अहिले गणतन्त्र भनेको प्रचण्डको मात्रै हो भन्नुभएको छ, त्यो एक ठाउँमा होला। अब भन्नुहोस्, हामी अब फागुन 21मा चुनावी माहौलमै छौँ। तपाईँको पार्टीले कति सिट ल्याउँछ?
बुद्धि अब सबैको पलाउँछ हेर्नुहोस्।
तपाईँको पार्टीबाट प्रधानमन्त्री को हो? सबैले प्रधानमन्त्री घोषणा गरिसके। के छ तपाईँको पार्टीको आन्तरिक तयारी? तपाईँ त पार्टीको नेता पनि हो
हामी नेता होइन, म नेता होइन, शुभचिन्तक हो है। सुन्नुहोस् तपाईँ, मैले के भन्न चाहेँ भने को हुन्छ प्रधानमन्त्री भन्ने तोक्न लागि जुन दिन छोरो जन्मिन्छ त्यही दिन भोटो सिलाउने पार्टी हो हाम्रो, पहिले तोक्ने पार्टी होइन है। जुन दिन चुनावबाट फिल्डबाट चुनावका मतपेटिका आएर गन्ती भएर ट्याक ट्याक आउँछ त्यसपछि भोटो सिन्ने सुरु हुन्छ। छोरो नजन्मिँदै भोटो सिएर के होइन, जन्मिने होइन छोरो। अनि बजेट बाँड्दै गर्नुहोस्।
भने तपाईँहरूले हार स्वीकारेको मानिन्छ नि त।
हत्तेरी हार स्वीकारेको, हार स्वीकारौँला नकारौँला, मैदानमा गएपछि हारे पनि स्वीकारिन्छ ओके, जिते पनि स्वीकारिन्छ ओके, दुई भनेर जाने हो, के हार्ने के जित्ने, योभन्दा अर्को त केही होइन नि। त्यो जनताले देखाउँछन् क्या।
यदि जित्नुभयो, बहुमत ल्याउनु भयो भन्ने त कुरा छ त।
हत्तेरी बहुमत ल्याए पनि तपाईँ हामीले भने जस्तो सरकार बन्छ,
प्रचण्डले हो।
अध्यक्ष हुने हो, प्रधानमन्त्री
अध्यक्ष हुनु होला नहुनु होला त्यो हामी जस्ता झारे पाते मान्छेले भन्ने कुरा होइन, छोड्नुहोस्।
को हुने हो भनिदिनुहोस् न, तपाईँले भन्नुहोस् न आज।
त्यो बारेमा हामीलाई थाहा छैन। प्रचण्ड भनेको देशको लागि मात्रै होइन, राष्ट्रको लागि नेता हो भनिसकेपछि को हुने हो भनेर फेरि बार बार सोध्नुहुन्छ। कहाँ छ तपाईँको सोच विचार? को देख्नु भएको छ अरू तपाईँले?
भनेपछि प्रचण्ड पक्का प्रधानमन्त्री बन्नुहुन्छ।
तेरो हो नि त, हुने हो त, के नहुने भन्ने सोच छ तपाईँको? के देश अझै अङ्गभङ्ग पार्ने, देशलाई अझै जलाउने, अझै खरानी पार्ने रहेका बाँकी संरचना छन्, यिनी चुक्ता पार्नेमा हो तपाईँहरू?
नयाँ आउँदैछ भन्ने छ नि त, अहिले लहर त देख्नु भएको छ नि त, त्यस कारणले सोधे हो क्या।
ओके छ, ओके छ। नयाँलाई पनि चाखेल्यौँ त, अलिअलि ल्याप्प चाख्यौँ त, चाखिनौँ? नयाँ पनि चाखिसक्यौँ त, मिठो कि तितो चाखिनौँ? सबै चाख्दैछौँ, चाख्ने पनि हो। सबै नयाँ पुराना सबै आएर भोलि बहुमत बनेर पार्टी अगाडि गइसकेपछि प्रधानमन्त्री बन्ने भनेकै प्रचण्ड। अनि त्यसपछि अब घन्टी पार्टीहरूबाट जितेर आउनुहुने राम्रा राम्रा साथीहरू पनि प्रचण्ड नै आउने हो भोलि। क्या भन्नु न यता भोलि
घन्टी पार्टीले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ, बालेन हुँदैनन्।
बनाउँछन्। के कुरा गर्नुहुन्छ? बालेन, प्रचण्ड, घन्टी पार्टी यिनीहरू आएको हकमा तिनवटा बसेर सहमति गरेर जाने हुन्। के ठुला कुरा गर्नुहुन्छ तपाईँ?
ए
गणतन्त्रले जन्माएका फुल भनेर प्रचण्डले संरक्षण गरेर लिइरहनु भएको छ, अरूले गाली गलौज गर्दै गर्दा देख्नु भएको छैन? अनि भने देशको लागि गर्ने हो, प्रचण्डले पनि देशको लागि, बालेनले पनि देशको लागि, रविले पनि देशको लागि।
त्यसो भए चितवनमा र के अरे चितवनमा रेणु दाहाल नआएर सोभिता गौतम आउने हुन् होइन त? भागभन्डा भइसक्यो त्यसो भए।
एकदम पाउनुहोस्। त्यो कुरामा के हो भनेपछि सोभिता गौतमलाई नराम्रो मान्छे भन्न सकिँदैन। त्यहाँबाट चाहिँ बरु पश्चाताप भएको छ हामीलाई। त्यहाँ दुइटैले हार्नु राम्रो होइन है, मेरो भनाइ दुइटैले हार्नु राम्रो होइन। सोभिता गौतमभन्दा रेणु दाहाल कति हो कति अगाडि, तर सोभिता पनि धेरै राम्रो मान्छे हो। बरु उहाँ अर्को ठाउँबाट उठिदिएको भए हुन्थ्यो बिचरा, उहाँ पनि आउने मान्छे हो है, फेरि आउने मान्छे हो, चाहिने मान्छे हो, आउने मान्छे हो, राम्रो मान्छे हो।
चाहिने मान्छे अब के भन्नुहुन्छ त?
तर सिधै त्यहाँबाट हारेर त जानुहुन्छ, दुःख लाग्यो।
हार्नुहुन्छ?
त्यो त कन्फर्म कन्फर्म हो, कन्फर्म लेखेर लैजानुहोस्, हार्नुहुन्छ।
रेणु दाहालले जित्ने कन्फर्म हो?
मलाई दुःख अहिलेदेखि लागिरहेछ बिचरा, राम्रो मान्छे हो नि त ऊ त होइन। अब के गर्ने, अब एउटाले हार्ने, एउटा चुनावी खेल हो, हार्ने जित्ने भइहाल्छ।
चुनावी खेल हो
रेणुभन्दा अन्त जाने कुरै छैन। त्यो जनताका आँखा पनि त छन् त्यहाँ, जनता आँखा छैन। नेपालकै टप भनेको विकास कहाँ भएको छ?
चितवनमा भन्छन् मान्छेले,
अनि हो उदाहरणीय ठाउँ बनिसक्यो चितवन भने।
तर रवि लामिछाने त्यहीँको सांसद हो नि त, रविले बनाएको भन्ने पनि छ नि त।
त्यो रविले बनाएको भन्ने त मैले भनिहालेँ नि, गोठभित्र भैँसा बाँधेर जङ्गलमा खोज्न जाने दिमाग भएका मान्छेहरूले मात्रै हो, अरूले भन्दैन। भैँसी गोठभित्र बाँध्ने, जङ्गलमा मेरो भैँसी यहाँ चाहिँ भनेर खोज्न जाने, त्यस्ता सोच गरेका मान्छेले हो त्यो भन्ने। ठिक छ, रविका ठाउँमा रविले पनि गर्नुभयो होला, नगर्ने भन्ने कुरा होइन क्या। यहाँ त जन्मिएदेखि बच्चाले जब तोते बोली बोल्न सिक्छ नि त्यहाँदेखिबाट सुरु गर्यो केही पनि गर्ने क्या। त्यो आफ्नो आफ्नो त्याग तपस्या सबैका छन् क्या, तर रेणु बराबर त्याग तपस्या त छैन नि त। तपाईँहरूले त देखाएको छ झलझल्ती, किन बार बार तपाईँहरू त्यही कुरा भनिरहनु भएको छ? तपाईँहरूको रेसिपी छ के यो माओवादी पार्टीमा?
ल हाम्रो रेसिपी छैन, तर जनताले सोधेका प्रश्नको उत्तर दिनु पर्यो नि।
जनतालाई मैले भनिसकेँ, जनताको उपरमा मैले भनिसकेँ, सबैको नजरमा सबै ठिक हुँदैन, सबैको नजरमा सबै ठिक हुँदैन है भाइ, मैले भनेको छु।
तपाईँ किन जङ्गिँदै हुनुहुन्छ? तपाईँ हेर्नुभयो होला नि सामाजिक सञ्जालमा घन्टी घन्टी भन्ने छ नि त, घन्टी नै घन्टी भन्ने छ बजारमा।
घन्टी ठिक छ, बजाउनु न घन्टी, सोध्नुहोस् गाउँमा गएर अन्टी कता जान्छन्। त्यही भएर घन्टी सुन्टी हामी तारो, हामी यति बेला चम्काउने हो तारा, धेरै बढी नबोल भाइ झार्छु तेरा दारा। कुरा सिधा, कुरा सिधा भाइ।
जनतालाई धम्की दिन अहिले पनि छोड्नु भएको छैन है तपाईँ।
जनतालाई को जनतालाई धम्की दिएँ मैले?
अनि बङ्गारो झारिदिन्छु भन्ने, अनि
बङ्गार झारिदिनु तपाईँलाई चाहिँ रिस किन पर्यो? तपाईँलाई रिस पऱ्यो नि त, तपाईँसँग स्वयं कुरा गरिरहेको छु म, जनतालाई होइन। जनता भनेका भगवान् हुन्, म पनि जनता हो, म पनि जनता हो, उहाँहरू पनि जनता हो। नेता भनेको हामी कोही पनि होइन, राम्रोको सपोर्ट गरौँ। त्यही भएको हुनाले यति बेला जहाँ हुनुहुन्छ जता हुन्छ झ्याप झ्याप तारामा भोट, यही हो हाम्रो सबैले तारामा, तिन कुने तारा झ्याप झ्याप, अरे पाँच कुने तारा क्या, तिन, सरी है चढेर आएको थिएँ, त्यही भएर तिन कुने दिमागमा आयो।
3 कुने कि 5 कुने? तपाईँ अब अन्तमा, मैले यो अघिको चाहिँ काटिसकेँ, सुन्नु, अब अन्तमा छौँ हामी।
तारा
तपाईँले भोट पनि मागिसक्नुभयो, तपाईँ त कलाकार पनि हो, तपाईँ त गीत पनि गाउनुहुन्छ रे, जनतालाई एउटा गीत पनि सुनाइदिनुहोस् न त आज,
गेस्टको फोन हो कि? जनतालाई गीत सुनाउन लागि त अब रेकर्डिङ गरे होइन, तर रेकर्डिङ नगरेको सुनाइदिउँ भनेपछि के सुनाउन चाहन्छु भनेपछि झ्याप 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 मत हालौँ तारा पाँच कुने, यसपालि त कम्युनिस्ट पार्टी नेपालको नम्बर 1 हुने।
लयमा गाइदिनुहोस् न एकचोटि।
आए लयमा गाउँछ र आउँदैछ, चिन्ता नगर्नुहोस्, फेरि कसैले चोरेर गाइदिनु भयो भने मेरो घाटा हुन्छ, त्यही भावनाले लयमा गाउँदिनँ अहिले। आउँदैछ झ्याप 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 तारा पाँच कुने, आए झ्याप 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 तारा पाँच कुने, यसपालि त कम्युनिस्ट पार्टी नेपालको 1 हुने।
तारा 5 कुने, अनि यदि भएन भने
नभए नहुन्छ, भए के गर्नुहुन्छ तपाईँ?
भए तपाईँकै नेता प्रधानमन्त्री होला।
ल नभए मैले के गर्ने, भए तपाईँले के गर्ने? शर्त छ नि त दुइटैले, मैले मात्रै नभए के गर्ने भनेर मैले मात्रै बेहोर्ने।
जनताले भोट हालेर जिताउनु पर्यो नि तपाईँलाई।
मैले भनिरहेको छु जिताउँछन्, जिताउनुहुन्छ जनताहरूले, के चिन्ता नगर्नु बस्नु न। तपाईँलाई धेरै चिन्ता लागेको जस्तो भयो क्या माओवादी पार्टीको, बरु तपाईँलाई के चिन्ता रोगले लागेको छ हो?
होइन, आम नागरिकले त रासोपा अरू अरू गगन थापा भनिरहेछन्।
आम किन नभन्नु, आम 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 भन्न मिल्दैन। आम भने 3 करोडले भन्यो, 3 करोडले प्रचण्डलाई ठिक पनि भन्दैन, 3 करोडले गगन ठिक पनि भन्दैन, रवि ठिक पनि भन्दैन, बालेन ठिक पनि भन्दैन। 3 करोड जनता आफ्ना आफ्ना समूहतिर विभाजित हुनुभएको छ हो। त्योमा अब कहो बढी कहो घटी कुरा यति हो। 3 का 3 करोडले कसैलाई मन पराउँदैन।
हस्, धन्यवाद तपाईँलाई धन्यवाद।
हस्, thank you so much. कुनै गल्ती बोलेको भए माफी दिनु होला।